किशोर आचार्य, लक्ष्मी होम लोन्सको एउटा नयाँ भिडियोमा हजुरहरू सबैजनालाई म फेरि स्वागत गर्न चाहन्छु। यो भिडियो अलिकति चाँडै लिएर आएको छु मैले, किनकि मलाई तिनजनाले यस्तै एउटा सिनारीको प्रश्न सोध्नुभएको थियो र मैले सोचेँ कि उहाँहरूलाई मैले फोन गरेर पनि भन्छु र यो भिडियो अरूलाई पनि काम लाग्न सक्छ भनेर मैले बनाएको छु। आजको यस भिडियोमा मैले के गर्नु गइरहेको छु त भन्दाखेरि क्लाइन्टले कतिसम्म बोरो गर्न सक्नुहुन्छ उहाँको अहिलेको कमाइको अनुसारले बोरोइङ क्यापेसिटी चेक गर्न गइरहेको छु र त्यसको लागि मैले कमनवेल्थ ब्याङ्कको क्यालकुलेटर युज गर्न गइरहेको छु। र उहाँको सिचुएसन चाहिँ रफली मैले कसरी लेखेको छु त, उहाँको अहिले आफ्नो एउटा प्रपर्टी छ, त्यो प्रपर्टीको चाहिँ उहाँले अहिले तिर्नुपर्ने लोन अमाउन्ट भनेको चाहिँ 475, 4,75,000 चाहिँ अहिले बाँकी छ उहाँको मोर्गेज। र मैले यसमा चाहिँ नि हरिको कति ग्रस इन्कम हुनुपर्छ, लक्ष्मी उहाँको मिसेसको कति इन्कम हुनुपर्छ र एकजना बच्चा भएको सिचुएसन लिएको छु। यो चाहिँ रियल सिचुएसन भएको हिसाबले। अनि उहाँहरूसँग मानिलिउँ credit card, personal loan, car loan केही पनि छैन र उहाँहरूले चाहिँ अहिले एउटा इन्भेस्टमेन्ट प्रपर्टी किन्ने सोच्नु भएको छ। अहिले इन्भेस्टमेन्ट प्रपर्टीको टोटल प्राइस भनेको चाहिँ 650को छ र उहाँले यसमा 10% डिपोजिट गरेर एउटा इन्भेस्टमेन्ट प्रपर्टी किन्ने भन्नुभएको छ। भने यो सिचुएसनमा चाहिँ हामीले मेन फोकस गर्ने भनेको हरिको कति ग्रस इन्कम हुनुपर्छ र लक्ष्मीको कति ग्रस इन्कम हुनुपर्छ, त्यो भयो भने चाहिँ हामीले यो प्लस अनि हामीलाई चाहिएको 585को चाहिँ लोन हामीले लिन सक्छौँ। यो सँगसँगै मैले पछि गएर यो डिपेन्डेन्ट हटाएर जो कपाल हुनुहुन्छ, कपालहरूले पनि हामीले इन्भेस्टमेन्ट प्रपर्टी लिन्छौँ भनेर सोच्नुभयो भने उहाँहरूको रफली कति हुनुपर्छ त्यो हिसाबले चाहिँ हामी फेरि क्यालकुलेट गरेर हेर्नेछौँ। र सँगसँगै त्यहाँ भएको फिगरमा 5-10 हजार, 10-15 हजार तलमाथि हुँदैमा त्यस्तो केही फरक पर्दैन, किनकि डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट क्यालकुलेटर हुने भएको भएर अलिकति डिफ्रेन्ट हामी तलमाथि गरेर गर्न सक्छौँ। मैले अलिकति त्यहाँ गर्दाखेरि अलिकति कन्जर्भेटिभ पाराले गर्नेछु, किनकि हजुरहरूले भोलि क्यालकुलेट गर्दाखेरि चाहिँ एकदम गाह्रो नहोस् भन्ने हिसाबले। र त्यस्तो केही मलाई यो भिडियो हेरिसकेपछि केही प्रश्न छन् भने मलाई म्यासेज गरेर या फोन गरेर सोध्न सक्नुहुनेछ। लागौँ क्यालकुलेटरतिर।
एप्लिकेन्टको नाममा चाहिँ हरि राखौँ, लक्ष्मी। अनि यो सिचुएसनमा हामीले मान्न सक्छौँ प्रपर्टी अकुपाइड एउटामा बस्ने अनि एउटा रेन्टमा दिने भएको भएर हामीले एउटा लेख्छौँ यसमा। अनि हस्बेन्ड एन्ड वाइफ भएको भएर दुईजना हुनुभयो। डिपेन्डेन्ट मानिलिउँ उहाँहरूको सिचुएसनमा एकजना बच्चा हुनुहुन्छ, उहाँ यो भयो। त्यसपछि इन जेनरली चाहिँ कपाल हो भने 1500 इन्टु 2, बच्चा हुँदाखेरि 800 गरेर हामीले 38 चाहिँ मन्थली एक्सपेन्स राख्न सक्छौँ। अब तल गएर हामीले यसलाई सिम्पल रूपमा बनाउनको लागि चाहिँ तल गएर हामीले उहाँहरूसँग केही अरू एक्सपेन्सेस छैन भन्ने बुझौँ, क्रेडिट कार्डहरू, पर्सनलहरू, कार लोनहरू। यो सिचुएसन उहाँ अहिले बसिरहेको प्रपर्टीको चाहिँ मानिलिउँ लोन अमाउन्ट बाँकी 475,000, 4,75,000 चाहिँ बाँकी छ अहिले। अनि उहाँले मन्थली चाहिँ यसको रिपेमेन्ट इक्जाम्पलको लागि 2500 प्रिन्सिपल र इन्ट्रेस्ट पे गर्नुहुन्छ भने उहाँको मन्थली यसमा अरू एक्सपेन्सेस केही पनि छैन भन्ने बुझ्यो भने चाहिँ ब्याङ्कले हामीले जति पे गर्छौँ त्यसको 1.2% चाहिँ बढाएर यहाँ लेख्छ। तर अहिले धेरै जसो ब्याङ्कहरूले यसलाई चाहिँ जस्तो यो 2500 पे गर्छ भने यसमा 2.5 जस्तो बढाएर यतापट्टि गइरहेको छ होइन। जसरी हामीले नयाँ लोन लिँदाखेरि चाहिँ मानौँ हामीले 650को लोन लिने सोचेका छौँ, 650मा हामीले 10% डिपोजिट गरेर हामीले गर्दाखेरि 585को हाम्रो लोन लिनुपर्ने हुन्छ। मानव क्लाइन्टले चाहिँ म 10% डिपोजिट गर्छु भनेर भन्नुभयो, अब उहाँलाई चाहिने लोन भनेको चाहिँ कति हो त भन्दा 585 यतिको लोन चाहिने हो। अब यो चाहिँ नि के हुन्छ त, यो माथिको ओनर अकुपाइड भएपछि इन्भेस्टमेन्ट प्रपर्टी भयो। अब इन्भेस्टमेन्ट प्रपर्टी हुँदा बित्तिकै ट्याक्स डिडक्सन गर्नु मिल्छ त? यस, गर्नु मिल्छ। अनि यहाँ एउटा सानो नोट आउँछ, हजुरले यो हेर्नुहोस् होइन, click negative gearing tab to enter details होइन। अब यसमा गरेर हामीले चाहिँ अब यो पनि ख्याल गर्नु पऱ्यो कि नेगेटिभ गियरिङ गर्नको लागि चाहिँ हाम्रो डिपोजिट चाहिँ 10%भन्दा माथि हुनुपर्छ, या चाहिँ हाम्रो LVR loan to value ratio चाहिँ 90%भन्दा चाहिँ कम हुनुपर्छ होइन। त्योभन्दा बढी भयो भने चाहिँ हामीले नेगेटिभ गियरिङमा जानु मिल्दैन। अनि यो सिचुएसनमा चाहिँ ब्याङ्कले जहिले पनि हाम्रो इन्ट्रेस्ट रेट कति हुन्छ भन्नेसँग सरोकार भएन, ब्याङ्कले जहिले लिँदाखेरि पनि 7.4% हुने बेलासम्म, अनर अकुपाइड भने 7.2 अनि 7.4% इन्भेस्टमेन्ट हुँदाखेरि 7.4% हुँदाखेरिसम्म चाहिँ नि यो क्लाइन्टले उसको अहिलेको इन्कमले चाहिँ यो 585को लोन पे गर्न सक्छ भन्ने हिसाबले चाहिँ उसले क्यालकुलेट गर्ने भएको भएर एसेसमेन्ट रेट भनेर हामीले चाहिँ 7.4 राख्छौँ। अनि इयर टर्म चाहिँ 30 इयर्स नै हुन्छ होइन। अनि यसमा मन्थली भनेको चाहिँ मन्थली फीहरू यताउता हुन्छ। प्रायः जसो केसमा हामीले प्याकेज लिन्छौँ, जस्तो कि 395को प्याकेज, एनुअल प्याकेज लियौँ, त्यसमा अफसेट एकाउन्टहरूदेखि लिएर तपाईँले जतिवटा स्प्लिट, फिक्स्ड, भेरिएबल जे गरे पनि त्यसमा फ्री हुने भएको भएर हामीले प्याकेज लिन्छौँ, तर यसलाई जिरो गर्न सक्छौँ होइन।
यो गर्दाखेरि चाहिँ हजुरले हेर्नुभयो भने हाम्रो यति छ। अब यति हाम्रो 585 को एउटा लोन छ, अहिले कन्टिन्यू हाम्रो चलिरहेको चाहिँ अहिले 475 छ। अब यति लिनको लागि चाहिँ कपालको कति इन्कम हुन पर्दो रहेछ त हामी अब इन्कम हाल्छौँ यसमा गएर। क्विकली हामी यसमा गएर नेगेटिभ गियरिङ भनेको लागि हेरिहालौँ। यसमा गएर हामीले इन जेनरलमा अहिले 4% राख्न सकिन्छ यो उसलाई इन्भेस्टमेन्ट प्रपर्टीलाई, र 4%मा एप्लिकेन्ट वानको कन्ट्रिब्युसन बेनिफिट चाहिँ कति लिन्छ भन्दा एप्लिकेन्ट वानले 50%, एप्लिकेन्ट टूले 50% लिन्छ भन्यो भने यसको चाहिँ नेगेटिभ गियरिङमा गएर हामीले हेर्दाखेरि अब यहाँ माथि गएर देखिन्छ यो चाहिँ। जस्तो यसमा गएर हामीले के हालौँ त भन्दाखेरि उनीहरूको इन्कम ल मानौँ 50-50 थाउजन्ड छ बुढाबुढीको कमाइ, यसले कतिसम्म बरो गर्न मिल्दो रहेछ त भनेर हामीले हेर्न सक्छौँ। र अघि हामीले नेगेटिभ गियरिङमा हालेको इफेक्ट चाहिँ यहाँ आएर यति यति भएर बस्यो। यो चाहिँ यसले चाहिँ बरोइङमा अलिकति हेल्प गर्यो इन्भेस्टमेन्ट प्रपर्टी हुँदा बित्तिकै होइन। प्लस अब हामीले एउटा के पनि गर्न सक्छौँ ल, प्रपोज रेन्टल इन्कम भनेर चाहिँ यहाँ छ। यसमा चाहिँ अब यो इन्भेस्टमेन्ट प्रपर्टी हामीले किन्ने हो भनेपछि यसको रेन्टल इन्कम कति हुनसक्छ त भनेपछि रफली हामीले मानौँ कि 480 चाहिँ यसको रेन्टल विकली इन्कम छ भने इन्टु 52 गरेपछि आयो 24,960 चाहिँ यसको एनुअली इन्कम हुँदो रहेछ। र यसलाई डिभाइडेड बाई 2 गरेपछि एकजनाको भागमा कति पर्छ त भन्दा 12,480, 12,480 हुन्छ। अब यति यति चाहिँ उहाँहरूको रेन्टल भयो। अनि यहाँ लिँदाखेरि चाहिँ 80% मात्रै लिन्छ ब्याङ्कले लिँदाखेरि। त्यो मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि म्यानेजमेन्ट फीहरू भयो अनि त्यो यति रेन्टमा लागेन भने यताउताको कुराहरू सबै एक्सपेन्सेस घटाएर अनि भ्याकेन्ट रह्यो भने भन्ने हिसाबले उनीहरूले पहिले कन्सिडर गरेर जति पनि हुन्छ रेन्टल इन्कमहरू यिनीहरूको चाहिँ 80%को हिसाबले लिन्छ। धेरै जस्तो ब्याङ्कले यो गर्ने भएको भएर हामीले यसलाई चाहिँ यही नै हुन्छ भनेर लिँदा हुन्छ। जस्तो यहाँ हेर्नुभयो भने इन्कम चाहिँ बुढाबुढीको चाहिँ एलिजिबल इन्कममा यति लियो, यसको यति लिएको छ। अब यसमा हामीले तलपट्टि गएर यहाँ हेऱ्यो भने चाहिँ यो फेल्ड भयो होइन। यो सिचुएसनमा चाहिँ म्याक्सिमम् उनीहरूले बरो गर्न मिल्ने भनेको चाहिँ कति रहेछ ल, अहिलेसम्मको हेर्दाखेरि चाहिँ 200,000 मात्रै बरो गर्न मिल्छ। अब यसलाई बढाउँदै लिएर जानुपर्छ हामीले। जस्तो कि मेल एप्लिकेन्टको चाहिँ 70,000 बनाइदियौँ भने यो सिचुएसनमा यति गर्नु मिल्छ होइन। जस्तो अब अझै उहाँको इन्कमलाई 60 बनाइदिउँ हामीले, 60,000 यो बनायो भने पनि अझै फेल्ड छ होइन। जस्तो कि यति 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 रेसियोले फेल छ भनेपछि अब यसमा के गर्न सक्छ त भन्दाखेरि ल उहाँको चाहिँ 75,000 बनाइदिउँ, सरी 75,000 हामीले बनाउँछौँ। त्यसपछि गएर अझै पनि फेल छ। 75,000 बनाउँदाखेरि पनि उहाँलाई हामीलाई चाहिने 585 हो, यति आइरहेछ भनेपछि उहाँको 65 बनाउँ हामी। 65 बनाउँदाखेरि अझै पनि यो छ भनेपछि रफली हामीले हेर्दाखेरि उहाँको 65 उहाँको 78 जस्तो भयो भने ठिक्क पास भन्छ है। हामीलाई ठ्याक्कै यो हामीलाई यति समय यसको चाहिँ हामीले 10,000 जस्तो अलिकति तल सोचेर हिँड्दाखेरि पनि रफली हामीले हेर्दाखेरि चाहिँ जस्तो कि 78 चाहिँ एउटा मेल होस् फिमेल होस् एकजनाको इन्कम र अर्कोको इन्कम चाहिँ 65,000को जस्तो भयो, 63 हुनसक्छ। त्यति भयो भने एउटा हामीसँग अहिले एक्जिस्टिङ प्रपर्टी हुँदाहुँदै पनि हामीले अर्को प्रपर्टी चाहिँ यतिसम्मको 650सम्मको प्रपर्टीको लागि चाहिँ 10% हामीले डिपोजिट गऱ्यौँ भने चाहिँ हामीलाई चाहिने भनेको ब्याङ्कबाट लिन पर्ने लोन भनेको 585 हुन्छ। यति लोन चाहिँ हामीले ब्याङ्कबाट आजको मिति अनुसार लिन सक्छौँ, किनकि ब्याङ्कको पोलिसी कन्सट्यान्टली चेन्ज हुने भएको भएर भोलि गएर चाहिँ ब्याङ्कले यो रेसियो यसलाई एसेसमेन्ट रेटलाई बढाउन सक्छ होइन। भोलि गएर चाहिँ यो अहिले जुन मैले भने कि यो लिभिङ एक्सपेन्सेसलाई चाहिँ यसरी यिनीहरूले गर्दाखेरि यो सबै कुराहरू यहाँ हजुरले हेर्न सक्नुहुन्छ। यो हिसाबले यिनीहरूले यसको अझै बढाइदिन सक्छ, त्यो हिसाबले चाहिँ हाम्रो बरोइङ कम हुनसक्छ। त्यो हिसाबले चाहिँ अलिकति हामीले बफरिङ लिएर हिँड्नुपर्ने हुन्छ। तर सरसरी हेर्दाखेरि चाहिँ यसरी नै क्यालकुलेट हुन्छ र मैले कमनवेल्थ ब्याङ्कको क्यालकुलेटर युज गरेको छु। हजुर ब्याङ्कमा जानुभयो भने पनि जहाँ जसले जे गरे पनि कमनवेल्थ ब्याङ्कमा अप्लाई गर्दाखेरि क्यालकुलेट गर्ने क्यालकुलेटर यही नै हो होइन। र हामीले यो पार्टमा के गर्नेछौँ त भन्दाखेरि डिपेन्डेन्ट एकजनालाई हटाएर हेर्नेछौँ। उहाँहरूको बच्चा छैन, उहाँहरू एज अ कपाल मात्रै हुनुहुन्छ भने यो सिचुएसनमा के हुने भयो त भन्दा डिपेन्डेन्ट हुन्छ, एउटा घर हुने भयो, उहाँहरू एउटा घरमा बस्नुहुन्छ, अर्को घर चाहिँ उहाँले जुन किन्दै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूले रेन्टमा लगाउनुहुन्छ।
र यो कन्डिसनमा हामीले यसलाई 3000 बनायौँ भने हाम्रो बोरोइङ क्यापेसिटी तपाईँले अहिलेको र अहिलेको हेर्न सक्नुहुन्छ, यतिले बढ्छ होइन। अहिले कति भयो त यो 745 भयो भनेपछि हामीलाई चाहिने लोन भनेको यति हो। अब यो सिचुएसनमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि कपालको इन्कम चाहिँ हामीले यसमा 65, हामीले 65 गऱ्यो भने र यसमा उहाँको इन्कम चाहिँ 62 गऱ्यो भने पनि हामीले चाहिएको लोन हामी लिन सक्दो रहेछौँ। तर त्यही हामीले सोच्छौँ कि रफली मेल एप्लिकेन्टको इन्कम चाहिँ 70 राखौँ र फिमेल एप्लिकेन्टको इन्कमलाई हामीले 60 बनायौँ या 58 बनायौँ भने पनि हामीले चाहिँ दुईवटा प्रपर्टी मजाले लिन सक्दो रहेछौँ। 10% डिपोजिट गरेर 650को प्रपर्टी छ भने हामीले अहिलेको एक्जिस्टिङ मोर्गेज 745 र 585 को चाहिँ हामीले लोन अर्को थपेर हामीले दुईवटा प्रपर्टी बनाउन सक्छौँ। र यो आजको मितिको अनुसारले मैले अघि नै भनिसकेँ, कमर्सियल ब्याङ्कको क्यालकुलेटर युज गर्दा यस्तो आएको छ र यो कन्सटेन्टली चेन्ज हुन्छ, त्यसैले चाहिँ नि सल्लाह र सुझाव लिएर मात्र डिसिजन लिनु होला। Thank you very much.